नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरू समक्ष कृषिका कुराहरू, खेतीपातीका कुराहरू, कहिले फुलका कुराहरू, कहिले फलफुलका कुराहरू, कहिले कौशी तरकारी खेतीका कुराहरू, कहिले करेसाबारीका कुराहरू र यहाँहरूले केही कुराहरू बिर्सिनु भएको छ कि यहाँहरूलाई झकझकाउने, यहाँहरूलाई सम्झाउने, यो गर्ने बेला भयो भने जानकारी दिँदै म प्रत्येक दिन यहाँहरू समक्ष उपस्थित भएको छु। आजको कार्यक्रममा मैले यहाँहरू समक्ष ब्रोकाउली खेती का चाहिँ बारेमा केही कुराहरू भन्दैछु। ब्रोकाउली अहिले आजभन्दा 20 वर्ष अगाडिसम्म यसको व्यावसायिक खेती थिएन, व्यावसायिक खेती पनि थिएन अनि बजारमा ब्रोकाउलीहरू हामीले चाहेर किनेर खान पनि हामीले पाउँदैनथ्यौँ। जब हामीले ब्रोकाउलीहरू अब अहिले यो 10-15 वर्ष यता यसको दिनानुदिन मागहरू बढ्दैछ। हाम्रो विदेश जाने हाम्रा छरछिमेकीहरू अनि त्यस्तै गरी हाम्रा धेरै जनशक्तिहरू विदेश जानुभएको छ। उहाँ फर्केर आउनेहरूले त्यसको स्वाद, त्यसको महत्त्व अनि त्यसै गरी यसको चाहिँ खेतीका प्रविधिहरू विभिन्न कुराहरू सँगै लिएर आउनुभएको कारणले पनि यसको मागहरू बजारमा बढ्दैछ, उपभोक्ताहरू पनि बढ्दैछन्। पहिला पहिला ब्रोकाउली बजारमा बेच्न लग्यो भने यो हरियो काउली, बिग्रेको काउली भनेर बिकाउनलाई गाह्रो पर्थ्यो। र यहाँ यो ब्रोकाउलीको म यहाँहरू समक्ष केही जानकारी गराउँछु। ब्रोकाउलीको हामीले तरकारीको रूपमा उपभोग गर्ने भाग भनेको फुल हो, कोपिला हो। जस्तै हामीले काउलीको पनि हामीले कोपिला नै प्रयोग गर्छौँ, ब्रोकाउलीको पनि हामीले हरियो कोपिला नै खाने भागको रूपमा प्रयोग गर्छौँ। यसमा प्रशस्त मात्रामा खाद्य तत्त्वहरू पाइन्छ, जस्तै हाम्रो दिमागको वृद्धि विकास गर्ने एवं चाहिँ भनौँ न दिमागको वृद्धि विकासको लागि आवश्यक पर्ने खाद्य तत्त्व लगायत अनि बाथ अनि पेट सम्बन्धी पखाला रोग अनि कब्जियत सम्बन्धी रोग अनि घुँडा दुखाइ र यस्ता रोगको रूपमा पनि औषधिको रूपमा गुण पनि यसमा छ। प्रशस्त मात्रामा खाद्य तत्त्व पाइनुको साथै यसमा हाम्रो शरीरको विभिन्न रोग निरोधक चाहिँ खाद्य तत्त्वको रूपमा पनि ब्रोकाउलीको प्रयोग हुने रहेछ। र साधारणतया ब्रोकाउलीहरू विदेशतिर भए यसलाई उसिनेर बोइल गरेर खाने चलन छ र सलादको रूपमा खाने चलन छ। हाम्रो देशमा तरकारीको रूपमा यसलाई बढी प्रयोग भएको पाइन्छ र ब्रोकाउलीको सुप बनाएर पनि खान सकिन्छ। हेर्दाखेरि काउलीको पात जस्तै गाढा हरियो पातहरू देखिन्छ अनि कोपिलाहरू थुङ्गाहरू लाग्छ, तर अनि काउलीको चाहिँ हामीले एकचोटि टिपेर खायौँ यो सकिन्छ भने ब्रोकाउलीको चाहिँ एकचोटि टिपेर खाइसकेपछि साइडबाट फेरि अरू ब्रान्चहरू पलाएर आउँछ अनि ती ब्रान्चहरूलाई फेरि हामीले करिब करिब 3 महिनासम्म फेरि टिप्दै भाँच्दै त्यसलाई उपभोग गर्न सक्छौँ। यो ब्रोकाउलीको खेती करेसाबारीमा, कौशी तरकारी खेतीमा अनि लगायौँ भने धेरै पटक पटक यसलाई उपभोग गर्न पाइन्छ। मैले भन्न खोजेको कुरा काउली अथवा बन्दा हामीले कौशीमा लगायौँ अथवा करेसाबारीमा लगायौँ, एकचोटि टिप्यो काट्यो फेरि अर्को अर्को बनाउनलाई हामीलाई ट्याम लाग्ने हुन्छ। तर ब्रोकाउली हामीले एकचोटि टिपेर खाइसकेपछि त्यसैबाट पलाउने भएको हुनाले फेरि त्यसको 7-10 दिनमा फेरि त्यसबाट पलाएका साइड ब्रान्चहरू तरकारीको रूपमा हामीले फेरि प्रयोग गर्न सक्छौँ। र यसको खेती प्रविधिहरू के रहेछ भन्ने कुराहरू यहाँहरू समक्ष म राख्दछु। दिनानुदिन ब्रोकाउलीको मागहरू बढ्दै गइरहेको छ। अब यो साउनको हामी अन्तिमतिर छौँ। ब्रोकाउली खेती साउन, भदौ, असोज हामीले कार्तिक महिनासम्म हामीले यसको खेती गर्न सक्छौँ। र ब्रोकाउली काउली समूहको अन्तर्गतकै एउटा बाली हो र यो काउलीभन्दा नगदे बालीको रूपमा लिइन्छ। र यसको लागि बेर्नाहरू उत्पादन गर्ने, कसरी बेर्नाहरू उत्पादन गर्ने त? खेतीको लागि त सबभन्दा पहिला बेर्नाको आवश्यकता पर्यो। यसलाई पनि हामीले काउलीको जस्तै नर्सरीमा बेर्नाहरू उत्पादन गर्छौँ। ती बेर्नाहरू चाहिँ 4 देखि 6 पातका बेर्नाहरू भइसकेपछि हामी त्यसलाई जहाँ लगाउने हो त्यहाँ लिएर गएर लगाउन सक्छौँ। अहिले हाम्रा कतिपयका गोलभेडाका बगैँचा भनौँ न प्लास्टिक घरहरू बिग्रेका छन्, गोलभेडाहरूको उत्पादन कम छ र गोलभेडाको बोटहरू नष्ट हुने अवस्थामा छन् भने हामीले असोजसम्म गोलभेडा, असोज कार्तिकसम्म गोलभेडाको बोटहरू बिग्रेको ठाउँमा पनि हामीले प्लास्टिक घरभित्र अन्तर्बालीको रूपमा ब्रोकाउलीको खेती गर्न सक्छौँ। भनेको मतलब हामीले ब्रोकाउलीलाई प्लास्टिक घरभित्र पनि खेती गरेर यसबाट चाहिँ हामीले प्रशस्त मात्रामा आय आर्जन गर्न सकिन्छ। अब ब्रोकाउलीलाई कस्तो हावापानी चाहिन्छ त? यो कोल्ड क्रप भनेको यसले चिसो हावापानी मन पराउँछ। चिसो हावापानी मन पराउने भएको हुनाले साधारणतया यसलाई साउन भदौपछि बिस्तारै चिसोहरू बढ्दै जाने त्यो अवस्थामा चाहिँ यसको खेती धेरै चाहिँ गरिन्छ। र हावापानीको दृष्टिकोणले यसलाई न्यूनतम चाहिँ भनौँ न 0 डिग्री तापक्रम माइनस डिग्री तापक्रमभन्दा माथि 10-15 डिग्रीसम्मको तापक्रम र अनि म्याक्सिमम 28देखि 32 डिग्रीसम्मको तापक्रममा यसको राम्रै उत्पादन भएको देखिन्छ। र जाडोको समयमा पनि उत्पादन हुने र यसका विभिन्न जातको कारणले करिब करिब हामीले वैशाख महिनासम्म ब्रोकाउलीको उत्पादन लिन सक्छौँ। अब माटो कस्तो माटोमा ब्रोकाउली खेती गरिन्छ त? ब्रोकाउलीको लागि माटो खुकुलो, प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ भएको माटो राम्रो हुन्छ। र काउली जस्तै काउली समूहकै बाली भएको हुनाले बर्सातको समयमा चाहिँ ड्याङ उठाउने र हिउँदको समयमा चाहिँ यसलाई सम्ममा रोप्न सकिन्छ। ब्रोकाउलीको प्राय जस्ता सबै बिरुवाहरू बाङ्गेको हुन्छ। जहाँ जहाँ यसले घुँडाहरू टेक्यो, जहाँ जहाँ यसको अलिकति बाङ्गेको ठाउँहरू छ त्यहाँ त्यहाँसम्म जराहरू पलाएर आउँछ। र ब्रोकाउलीको खेती गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने केही कुराहरू जस्तो ब्रोकाउलीमा प्रशस्त मात्रामा मलखादहरूको प्रयोग गर्नुपर्छ। र यो काउली समूहको बाली भएको हुनाले हामीले प्रति यसलाई अब कति मलखाद दिने भन्दाखेरि पनि प्रति बोटको हिसाबले भनियो भने यहाँहरूले करेसाबारीमा गर्न सक्नुहुन्छ, त्यसै गरी पौसीमा गर्न सक्नुहुन्छ र त्यसै गरी हाम्रो भनौँ न रोपनी रोपनीमा लगाउने किसानहरूले पनि लगाउन सक्नुहुन्छ। त्यस कारणले म यहाँहरू समक्ष प्रति बोटको लागि कति मलखाद चाहिन्छ भन्ने कुराहरू यहाँहरू समक्ष राख्छु। सर्वप्रथम गोबर मल, गोबर मल प्रति बोटको लागि करिब करिब 1 केजी राम्रोसँग पाकेको कम्पोस्ट मल, अनि होइन हामीले गडैले मलको प्रयोग गऱ्यौँ भने 50 ग्राम, अनि त्यसै गरी तोरीको पिनाको प्रयोग गऱ्यौँ भने 20 ग्राम दिन सक्छौँ। हाडको धुलोको प्रयोग गऱ्यौँ भने 50 ग्राम दिन सक्छौँ प्रति बोट। अनि त्यसै गरी डिएपी प्रति बोट 10 ग्राम, पोटास प्रति बोट 5 ग्राम, अनि त्यसै गरी युरिया प्रति बोट 3 ग्राम, अनि बिरुवाको सूक्ष्म खाद्य तत्त्व प्रति बोट 1 ग्राम, अनि बिरुवाको लागि सबै हामीले दिएको खानेकुराहरू खान सकोस् भन्नको लागि बायोजाम प्रति बोट 1 ग्रामको दरले हामीले खाडलमा मल माटो मोल्ने, अनि त्यसपछि हामीले चाहिँ केही दिन राखेर ब्रोकाउलीको बिरुवाहरू सार्नुपर्छ। मैले यहाँहरूलाई बिरुवा चाहिँ मलखादको बारेमा कुराहरू गरेँ। अब जग्गा तयारीको कुराहरू गर्दा अब एक रोपनीमा हामीले कुन समयमा लगाउने? यदि असोजबाट हामीले ब्रोकाउली लगाउँछौँ भनेदेखि चाहिँ हामीले चाहिँ गहिरो ब्याडको निर्माण गर्ने, हिउँदे ब्याडको निर्माण गर्ने। यदि हामीले भदौमै, साउन भदौमै ब्रोकाउली लगायौँ भने चाहिँ हामीले उठेको ब्याडको निर्माण गर्नुपर्ने हुन्छ, बर्खे ब्याडको निर्माण गर्नुपर्ने हुन्छ। यहाँलाई भन्ने खोजेको बर्खे ब्याड भनेको 1 मिटर चौडाइको ब्याड, अनि त्यसमा बिचमा 15 सेमीको कुलेसो, 15 सेमी गहिरो कुलेसो, अनि त्यो कुलेसोको चौडाइ चाहिँ करिब करिब 25-30 सेमीको चाहिँ कुलेसो हुन्छ। पानीहरू नजमोस्, पानीहरू बगेर जाओस् भनेर। हिउँदे ब्याड भनेको चाहिँ हामीले ब्याड प्रत्येक 1 मिटर चौडाइको ब्याड, अनि त्यसमा चाहिँ करिब करिब 6 सेन्टिमिटर उठेको र 20देखि 25 सेन्टिमिटर चौडाइको चाहिँ आली जस्तो डिल जस्तो उठाएको हुन्छ, दबेको ब्याडहरू बनाउँछौँ। र यसरी ब्याडहरूको निर्माण गरिसकेपछि 1 मिटरको ब्याडभित्र 2 हार चाहिँ हामीले रोप्छौँ। 2 हार रोप्ने भन्दाखेरि बाटोबाट 10 सेन्टिमिटर अथवा चाहिँ 15 सेन्टिमिटर छोडेर एउटा प्वाकल, अनि उतापट्टिको बाटोबाट 15 सेन्टिमिटर छोडेर एउटा प्वाकल पार्ने, अनि त्यसै गरी प्वाकलहरू 50-50 सेन्टिमिटरको फरकमा हामीले प्वाकलहरू पार्दै जाने। अनि ती प्वाकलहरूमा चाहिँ हामीले कम्पोस्ट मल प्रति बोटका दरले कम्पोस्ट मल दिने। अनि त्यसै गरी रासायनिक मल, अब रासायनिक मल हामीले प्रत्येक बोटलाई अघि एक बोटको कुराहरू गरियो, अब एक रोपनीमा गरियो भने हामीले एक रोपनी बराबर 15 केजी डिएपी, 7 केजी पोटास, 3 केजी युरिया अनि त्यसै गरी सूक्ष्म खाद्य तत्त्व 1 केजी, बायोजाम 1 केजी, बोरन 1 केजी मिसाएर त्यसलाई एउटा प्लास्टिक ओछ्याएर मिसाउने। त्यो मिश्रणलाई प्रति बोट 15 देखि 20 ग्रामको दरले खाल्डोमा दिँदै जाने। त्यो खाल्डोमा मल खाद दिइसकेपछि मल माटो मिसाइदिने, साथ दिने कामहरू गर्ने। किन त भन्दाखेरि मलहरू राम्रोसँग चल्दैन भने बिरुवाहरू मर्न जान्छ। बिरुवाहरूले मल डाइरेक्ट बिरुवाहरूको जराहरू मलमा टच हुन्छ र बिरुवाहरूको मर्ने सम्भावना बढी हुन्छ। यसरी मल माटो मोलिसकेपछि हामीले कम्तीमा पनि 7-8-10 दिन छोडिदियौँ भने राम्रो हुन्छ। र अब भित्री बाली पनि हामीले ब्रोकाउलीभित्र एक बाली भित्री बाली सागहरू पनि हामीले खान सक्छौँ। जसरी ब्रोकाउलीभित्र हामीले चम्सुरको साग भित्री बालीको रूपमा खान सक्छौँ, त्यसै गरी मेथीको सागलाई हामीले भित्री बालीको रूपमा खान सक्छौँ। यदि हामीले चम्सुर, मेथी, धनियाँ जस्तो पनि बालीहरू हामीले भित्री बालीको रूपमा लगाउन सक्छौँ। किन त भन्दाखेरि ब्रोकाउलीको बोटले एक महिना करिब करिब 45-50 दिन नभइकन पुरा माटोहरू ढाक्दैन। त्योभन्दा अगाडि नै उत्पादन लिन सक्ने बालीहरू हामीले भित्री बालीको रूपमा प्रयोग गर्न सक्छौँ। मेथीलाई भित्री बालीको रूपमा प्रयोग गर्यो भने अझ राम्रो हुन्छ। किन त भन्दाखेरि मेथी कोसे बाली अन्तर्गत पर्छ, कोसे तरकारी बाली अन्तर्गत पर्छ। यसले माटोमा थप नाइट्रोजनको मात्राहरू बढाउने कामहरू गर्छ। र जब भित्री बाली हामीले दिएको छौँ भने भित्री बालीहरू टिपिसकेपछि अनि फेरि त्यसलाई टपड्रेस गर्ने भनेको मतलब हामीले सुरुमा मल खाद दिएका थियौँ, पछि हामीले थप युरिया मलहरू गोडेर युरिया मलहरू दिनु आवश्यक हुन्छ। अनि फेरि हामीले प्रति रोपनी 10 केजी अथवा प्रति बोट चाहिँ 8 देखि 10 ग्राम चाहिँ हामीले युरिया मल प्रति बोट दिने। कहिले त भन्दाखेरि 28 देखि 30 दिनका बिरुवाहरू सरिसकेपछि। अब त्यसपछि हामीले यदि उकेरा लगाउने इच्छा भयो भने उकेराहरू पनि हामीले लगाउन सक्छौँ। किन त भन्दा थुङ्गो लगाइसकेपछि बोटहरू ढल्किन सक्छ, लड्न सक्छ। हामीले खुल्लामा छौँ भने भनौँ न हामीले रोपनीको हिसाबले नै लगाएका छौँ भने यसलाई उकेरा दिनु राम्रो हुन्छ। त्यसपछि यो चाहिँ धेरै उत्पादन लिनको लागि विभिन्न किसिमको सूक्ष्म खाद्य तत्त्वहरू बिरुवाको पातबाट हामीले स्प्रेहरू पनि गर्न सक्छौँ। किन त उत्पादन धेरै वृद्धि गर्नको लागि। र यसरी ब्रोकाउलीहरू खेती गर्दाखेरि चाहिँ माटोको चिसानको मात्राहरू हामीले मिलाइदिनुपर्छ। धेरै सुक्खा भयो भने उत्पादनहरू कमी हुन्छ, बोटहरू त्यति राम्रो हुँदैन, साइड ब्रान्चहरू पनि कम आउँछ। र अहिलेसम्म कुन कुन जातहरू बढी चलेका छन् त ब्रोकाउलीको? अब सबभन्दा राम्रो अहिले बजारमा ग्रिन म्याजिक बढी लोकप्रिय छ। यसको थुङ्गा ठुलो हुने भएको हुनाले यो हाइब्रिड हो, विदेशी हो, हाम्रो देशको उत्पादन होइन। अनि त्यस्तै गरी सेन्तारो भन्ने छ, अनि अर्को एमआरओ भन्ने छ, अनि ग्रिन कप भन्ने छ। यी विभिन्न जातका ब्रोकाउलीहरू बजारमा पाइन्छ। हाम्रो पनि लोकल जात ग्रिन स्प्राउटिङ भन्ने नेपाली लोकल जात छ। यसको पनि थुङ्गाहरू चाहिँ सानो आउँछ अनि बारम्बार यसको साइड ब्रान्चहरू चाहिँ टिपेर उपभोग गर्न सकिन्छ। जस्तो सुपर मार्केटहरूमा र विभिन्न यो डिपार्टमेन्टल स्टोरहरूमा हेर्ने हो भने ब्रोकाउलीको मुख्य हेडभन्दा साइड ब्रान्चहरूको चाहिँ माग बढी भएको देखिन्छ। ठुलो थुङ्गाहरूभन्दा ती साना थुङ्गाहरू बढी मन पराएको देखिन्छ। र यसको खाद्य तत्त्वको हिसाबले दिनानुदिन यसको मागहरू बढ्दैछ र खेती प्रविधिहरूमा पनि यसको व्यवसायीकरण बिस्तारै हुँदैछ। र सुरुमा ब्रोकाउलीहरूको भाउहरू 100-150 केजीसम्म पुगेको अवस्थामा यो पनि अहिले भनौँ न धेरै किसानहरूले लगाउन थालिसकेपछि अलि बजारमा सहज उपलब्धता पनि हुँदै आएको छ। मैले यहाँहरूलाई ब्रोकाउली खेती सम्बन्धी, खेती प्रविधि सम्बन्धी, जग्गा तयार सम्बन्धी, त्यसलाई चाहिने मलखाद सम्बन्धी कुराहरू बताएँ। अब ब्रोकाउलीमा के के समस्याहरू आउँछ ब्रोकाउली खेतीमा भन्ने कुराहरू यहाँहरू समक्ष राख्छु। जस्तो पातमा अल्टरनेरिया थोप्ले रोगहरू देखा पर्न सक्छ, तर चिसो समयमा यो ब्रोकाउली यो कोल्ड क्रप भएको हुनाले यो बाली लगाएको अवस्थामा चिसो समयमा चाहिँ खासै त्यति धेरै रोग र किराहरूको आक्रमणहरू देखिँदैन। तर यदि धेरै बाक्लोहरू रोप्यो भने अथवा चाहिँ अलि ओसिलो ठाउँहरू पर्यो भने पातमा अल्टरनेरिया रोगहरू देखिन्छ अनि त्यसै गरी डाँठ कुहिने रोगहरू देखिन्छ। यी रोगहरूबाट बचाउनको लागि चाहिँ हामीले बाली लगाउने तरिकाहरूमा पनि केही परिवर्तन गर्नुपर्छ। जस्तो डाँठ कुहिने, जरा कुहिने रोगहरूको लागि चाहिँ हामीले चाहिँ अलिकति बर्खा सिजन के गइसकेपछि रोप्न पर्यो। बर्खा सिजनमै हामीले रोप्यौँ भने ड्याङ उठाएर रोप्न पर्छ। त्यस्तै गरी अब पातको अल्टरनेरिया रोगको लागि कपर अक्सिक्लोराइड नामक रोगनाशक विषादी हामीले प्रति लिटर पानीमा 2 ग्राम राखेर यसलाई स्प्रे गर्न सक्छौँ। र बढी उत्पादन लिनको लागि अघि मैले भनिसकेँ विभिन्न सूक्ष्म खाद्य तत्त्वहरू प्रति लिटर पानीमा 3 ml राखेर हामीले यसलाई उत्पादन बढाउन सक्छौँ। र लामो समयसम्म यसको साइड ब्रान्च लिनको लागि चाहिँ माटोमा चिसानहरू राख्नुपर्ने हुन्छ। र कतिपय ठाउँमा हेऱ्यो भने लामो डन्ठीसहितको ब्रोकाउलीहरू काटेर ल्याएको हुन्छ। यो सुपको रूपमा डन्ठीहरू बढी मन पराउने भएको हुनाले थुङ्गासहित, थुङ्गा मात्रै नझिकिकन करिब करिब हामीले 4 देखि 6 सेन्टिमिटर लामो डन्ठीसहित झिक्यो भनेदेखि अझ यसको उत्पादनहरू बढी लिन सकिन्छ। यसको 6 सेन्टिमिटर लामो, 6 देखि 10 सेन्टिमिटर लामोसम्मको डन्ठीलाई ताजा तरकारीको रूपमा प्रयोग गर्न सकिन्छ। र यो ब्रोकाउलीको अब बजारहरू कस्तो छ त, ब्रोकाउलीको कसरी चाहिँ यसलाई व्यवस्थित गर्न सकिन्छ? यी चाहिँ महँगा महँगा चिजहरू भए। हामीले यसलाई सकेसम्म अब अहिले यसको पनि होलसेल बजारहरूबाट पनि ब्रोकाउलीहरू बिक्री गर्न सक्ने अवस्था छ भने त्यस्तै गरी सुपर मार्केटहरू अनि कूटनीतिक नियोगहरू अनि हाम्रो तारे होटेलहरू अनि स्कुलका होस्टेलहरू अनि डक्टरहरूको मेसहरू भयो, यस्ता ठाउँहरूमा चाहिँ यसले अझै अलि बढी मूल्य पाउँछ। मैले यहाँहरूलाई ब्रोकाउली खेती सम्बन्धी कौसीमा लगाउने तरिका, करिसाबारीमा लगाउने तरिका अनि त्यसै गरी खुल्ला फिल्डमा लगाउने तरिका सम्बन्धी सामान्य जानकारी दिँदै आजको कार्यक्रमबाट यहाँहरू समक्ष बिदा हुन्छु। हस्, नमस्कार।